महिलालाई आय आर्जनमा जोड्दै गुल्मीका होमस्टे। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन चनाल। रिडी रुद्रबेडी वामिटक्सार मुख्य सडक खण्डको खैरेनीबाट 1.5 घण्टाको उकालो उक्लेपछि भार्से पुगिन्छ। खैरेनीको फाँट, जुहाङ र जुनियाका मनोरम बस्तीहरू छिचोल्दै करिब 1735 मिटर पहाड निस्केपछि देखिने भार्से गाउँले बाटोको पीडाभरि भुलाइदिन्छ। जिल्लाकै सबैभन्दा धेरै मगर बस्ती भएको भार्सेमा आफ्नो परम्परागत रीतिरिवाज, वेशभूषा, भाषा, संस्कृति र पहिचान जीवित छ। वरिपरि पहाडले घेरिएको समथर जमिनमा टसक्क बसेको सानो बस्ती निकै आकर्षक देखिन्छ। बर्खा लागेकाले हरियाली र स्वच्छ वातावरणमा देखिने अधिकांश ढुङ्गे घरले भार्सेको सौन्दर्यीकरण गरेको छ। तराईको गर्मीले पोलेपछि भार्से पुग्नेलाई चिसो हावा नै काफी छ। लुम्बिनी प्रदेशकै सबैभन्दा अग्लो पहाड थाप्लेसँग उभिएको भार्से गाउँ प्राकृतिक रूपमा पनि निकै सुन्दर र रमणीय छ। कोदोको ढिँडो र कोदोकै रक्सी, मकै र फापरको रोटीमा टिमुरको चटनी राखेपछि जिब्रो नचड्किने सुखै छैन। भार्सेली महिलाहरूले रानीवन सामुदायिक होमस्टेमा पुग्ने पाहुनालाई स्वागत गरेपछि मकै र बाँकको गुन्द्रुक, कालो भट्टसँग लोकल ठर्राबाट आतिथ्यताको मेलो सुरु हुन्छ। जिल्लाका पुराना मध्येको रानीवन होमस्टे अहिले पाहुनाले कहिल्यै खाली हुँदैन। बिस्तारै चिसो र रातले छोप्दै गएपछि घन्किने सोरठी, कृष्ण चरित्र र ठाडो भाकामा रमेका पर्यटकलाई समय छिपिएको पत्तै हुँदैन। रानीवनमा गाँसबासका लागि महँगो छैन। भार्सेली मगरहरूको कला संस्कृतिको संरक्षणसँगै पर्यटकीय सम्भावना देखेर 7 वर्षदेखि होमस्टे सञ्चालन गरिएको रानीवन होमस्टे सञ्चालक समिति अध्यक्ष गङ्गाधर रामीले बताउनुभयो। पुराना कलात्मक शैलीका घरहरू, मगर दिदीबहिनीहरूको न्यानो आतिथ्यता र परिकारले रानीवन होमस्टे आय आर्जनको माध्यम बनिरहेको छ। अहिले 70 घर मिलेर सामुदायिक भवनमा पाहुनाहरूलाई सेवा दिने गरिएको छ। बिस्तारै घर घरमा होमस्टे विस्तार गर्ने योजना रहेको छ। त्यस्तै शान्तिपुर बजारबाट गाडीमा करिब 20 मिनट उकालो चढेपछि रेमीको टिमुरे सामुदायिक होमस्टे पुगिन्छ। चन्द्रकोट गाउँपालिका 4 को रेमी गाउँमा राणा मगर, पुन, शिरिष र नेवार लगायतका करिब 150 जनजाति समूह बस्दै आएका छन्। धेरै गाउँहरू बसाइसराईले खाली हुँदै गएका बेला रेमीमा प्रभाव खासै छैन। प्राकृतिक रूपमा आकर्षण तिमुरे तालको नजिकै पर्ने भएकाले होमस्टेलाई जोडेर पर्यटकीय आकर्षण बढाउन खोजिएको चन्द्रकोट गाउँपालिका अध्यक्ष युवराज केसीले बताउनुभयो। रेमीमा होमस्टे सञ्चालन भएको धेरै वर्ष भए, तर धेरै ठाउँमा निरन्तरताको चुनौती छ। अहिले स्थानीय समूहलाई सबलीकरण गरेर अगाडि बढाउन 7 दिनको तालिम समेत सञ्चालन भएकाले आगामी दिनमा सबै खाले सहजीकरण गर्ने केसीले बताउनुभयो। पहाडको टुप्पोमा पर्यटकीय क्षेत्र टिमुरे र नजिकै शान्तिपुर बजार भएकाले पर्यटकको रोजाइमा होमस्टे पर्ने भएकाले महिलाहरू कसिएको होमस्टे सञ्चालक गई कुमारी उनले बताउनुभयो। पहाडको काखको समतल रेमी गाउँ वातावरणीय दृष्टिले निकै रमणीय छ। पर्यटक मनोरञ्जनकै लागि होमस्टे पुग्छन्। पर्यटकलाई खानपान, बसाई र कला संस्कृतिले नै आकर्षित गर्ने हो। त्यसमा रेमी गाउँ अब्बल छ। रेमी गाउँमा सालैजो, सोरठी, सुनिमाया र यानेमाया प्रख्यात छन्। मदानी गाउँपालिकाको बाँसकटेरी, रेसुङ्गाको भँगेरी, मुसिकोटको स्वार र कालीगण्डकीको दुवाखोलामा होमस्टे सञ्चालनमा रहेका छन्।